लट्ठै पार्यो त्यो तिम्रो बानीले, आहै सरर कुरिङ टाढैमा ढिस्कु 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 ढिस्कु, आहै सरर कुरिङ टाढैमा घुमाउला तिमीलाई केबल कारैमा।
ए त्यसो नगर्नु हेर्नु होला सबैजनाले, यो अब हिउँ पर्ने बेला बेला भयो, तपाईँहरूको चाहिँ नि यो रुखहरू सुक्नलाई चाहिँ नि एकदमै तयार अवस्थामा छ। तपाईँहरूलाई केही महिनामा चाहिँ नि यो रुखहरूले चाहिँ नि छुट्टै वसन्त ऋतुहरू चाहिँ नि तपाईँहरूलाई चाहिँ, तर अहिले चाहिँ नि खाउलको लास्ट माझिमाक हो होइन, त्यो भएको कारणले गर्दाखेरि केही समयहरूलाई चाहिँ यो रुखहरूले चाहिँ नि फुलै फुलको संसारमा तपाईँहरूलाई चाहिँ नि वासस्थान गराउनेछ, बसाउनेछ भन्ने मैले चाहिँ नि जानकारी प्राप्त पाएको छु।
लाउनेछ। यस्ता तपाईँ।
त्यो हुँदाखेरि म मनोज नाछरिङले चाहिँ नि तपाईँहरूलाई यस कोरियाको परिवेशको बारेमा देखाउन गइरहेको छु। नेपालमा पहिले हुँदाखेरि गाउँघरमा पत्करहरू चाहिँ टन्न सोरिन्थ्यो खङरङमा क्या, खोइ है साह्रै मजाले सोरिन्थ्यो, तर अहिले चाहिँ नि सोरिन्न। हेर्नु होला हौ, त्यो पर चाहिँ नि फर्सी फल्या छ, देख्नुभएछ, फर्सी फल्या छ नि, होबाक यस्तो मजाले फलेको छ। त्यस्तो हो, हामी चाहिँ नि अब करोडपति बन्ने ठाउँतिर आइसकेका छौँ र मान्छे नआउनु सक्छ, मान्छे छ हामीलाई देखाउँदाखेरि।